सरी ल।
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सेक्यो हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोज पेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
सरी ल।
हामी कति समयसम्म यो विधवा पुरुष भएर बस्ने? उही भएर तपाईँहरूले मलाई एउटा च्वाक खालको केटी मिलाइदिनु पर्यो हजुर। तपाईँलाई तपाईँको बुढी काम छैन?
छैन छैन।
हा, तब समस्याको समाधान भइहाल्यो। तपाईँको बुढी तपाईँलाई काम छैन होइन? तब हामीलाई दिनु न, हामी आफ्नो बुढी बनाइहाल्छु होइन?
खासमा कुरो के भने नि छिमेकी, यो सत्यनारायणको पहिला घरबार बिग्रेछ, अब तिम्रो छोरी पनि तरुनी भइसकिन्, यो सत्यनारायणसँग यसो लगन गाँठो मिलाउँ कि भनेर कुरो गर्न आएको नि।
अहिले बाबाहरू सबै धमाधम बिहे गर्न थालेका छन्। हजुरको पनि केही सम्भावना छ कि कोही केटी पाए बिहे गर्नुहुन्छ कि?
हेर्नुहोस्, यो सबै कुरा गर्नुहोस्, केटीको कुरा मलाई नगर्नुहोस्। केटीको कुरा गर्न साथ मलाई एलर्जी भएर आउँछ। हा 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 हा। अब त्यो थाङ्नेले छोडिदिए, मैले पनि समाइरहने कुरो भएन, त्यसैले मैले पनि छोडिदिएँ। हा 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 हा।
अनि बाबाजीको बालबच्चा छोराछोरी छैनन्?
लौ न नि, यो सत्यनारायण मुर्दार कता हरायो भने त बाबाजी भएर पो पुरै भाइरल बनि रहेछ त।
के भाइरल भयो अरे?
यहाँ हेर, यहाँ युट्युबमा सत्यनारायण।
They are fake. I am only one real Baba.
ए हो त रहेछ नि, यो कुरा त अब छिमेकमा सबैलाई भन्नु पर्यो नि।
कसैलाई भन्नु पर्दैन मुर्दार। अस्ति भर्खरै त्यो सत्यनारायण एउटा नि केटी भेटेन भनेर रुन्दै हिँड्थ्यो, आज भाइरल भएर कति पैसा कमाइसक्यो। बरु जा तँ पनि बाबाजी बन्न।
होइन के भन्छ यो बाबाजी बन्नलाई त कि केटीले धोका दिएको कि बुढीले छोडेको हुनु पर्यो नि। तैँले मलाई छोडेको छस् र?
मुर्दार यस्तै ताल हो भने छोड्न नि के बेर, बरु बाबा बन्न तयार बन। त्यो बाबाजी बन्दा लाउनु पर्ने लुगा चाहिँ म ल्याइदिन्छु बरु।
धेरै बढ्ता कुरा नगर है त। तँ जस्तो अझै चारवटा बिहा गर्ने खुल्ला हृदयको मान्छे हो म।
यस्तो मुर्दालाई कसले पत्याउँछ र?
तँ जस्तो अरूले पत्यायो भने भइगयो नि।
पत्यायो पत्यायो देखा।
म उता जानु छ, यहाँ छिमेकलाई भन्नु परेन, सुनाउनु परेन।
जा जा, तँ मुर्दा धोक्रेको के काम छ त त्यही गाउँ डुल्ने भन्दा।
प्रथम कुरो त जिन्दगी भनेको लाइफ हो र लाइफ भनेको पनि जिन्दगी हो।
ओ साथी हो, तिमीहरूलाई थाहा भयो? अचम्मै भएछ नि त, यस्तो के हेरेर आएको, बन्द गर।
एले के अचम्म भयो नि?
सुन्यौ भने तिमीहरू तीन छक्क पर्छौ।
कुरो के हो त छिटो भन्न त।
एले हामीलाई बेसरी आतुरी लागिसक्यो, छिटो भन्छ।
तिमीहरूले त सोचेको नि छैन यो घटनाको बारेमा त।
के चाहिँ भएछ भन्ने ठाडा काने?
मेरो नाम बिगार्ने, मेरो नाम ठाड्काने भने कान ठाडे हानिदिउँ क्या हो?
के चाहिँ भयो त त्यस्तो भन्न, अशुभ सुन्न मन लागिसक्यो।
यस्तो घटना छ कि म त पहिलोचोटि सुन्दा त तीन छक्क होइन 3.5 छक्क परेको।
त अशुभ कुरो के हो छिटो भन्न।
छिटो भन्, नत्र तेरो छाला झिकेर मादल बनाएर घुन्टुङ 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 पार्नु पर्ला।
ए के नाचेको नि, छिटो भन्न नि।
ए के भने नि कुरो, त्यो सत्यनारायण छ नि, त्यो त बाबा बनेर भाइरल भएछ नि त नि।
एले त्यो कुरो तैँले भन्नुपर्छ, हामीले अहिले के किन भनेको हामीले यत्रो बेरसम्म हामीलाई चाहिँ के के भयो भनेर चाहिँ नि मान्छेलाई झुक्याउने।
कति कुटी बसेको जाउँ
लु जाउँ त नि।
एकदमै भाइरल बाबा हुनुहुन्थ्यो, कहाँ चाहिँ जानुभएछ?
खोइ कहाँ गयो कहाँ गयो खोइ।
नमस्कार बाबाजी, आरामै हुनुहुन्छ?
नमस्कार युट्युब बालक, प्रभुको कृपाले के सेवा गरौँ?
ए, अनि नयाँ ठाउँमा बस्न थाल्नु भएछ।
हामी साधु सन्तहरूको कुनै भर हुँदैन बालिके, ईश्वरले जता जता डोर्याउँछन् उतै उतै गइन्छ।
ए, त्यो त ठिक छ बाबाजी। अनि उहाँ नानी चाहिँ को नि?
बालिके, यिनी मेरो आफ्नो मान्छे हुन्।
आफ्नो मान्छे? अस्तिसम्म त कोही आफ्नो मान्छे छैन भन्नुहुन्थ्यो, अनि आज चाहिँ कसरी आफ्नो मान्छे?
मूर्ख बालक, मैले केटीसँग बिहा गर्दिनँ भनेर कहाँ भनेको छ र? अर्काको स्वास्नीसँग पो बिहा गर्दिनँ भनेको त। यिनी त मेरो चेली हुन् है।
हेर फिस्टी, सधैँभरि यसरी चौरीमा गफ गरे मात्र हुँदैन, यसरी लाइफ चल्दा पनि चल्दैन। अब हामी बिहे गर्नुपर्छ।
बिहे भनेको केटाकेटी खेले जस्तो हो। बिहे गर्नलाई त पहिला तिमी आफ्नो खुट्टामा उभिनु पर्यो नि।
के भन्छ यो केटी? यो कसको खुट्टा हो? यो मेरो बाउको हो।
फिस्टी, म हुँदा हुँदै तिमी यो लफाङ्गोसँग, मैले कतिचोटि भने यो लफाङ्गो ठिक छैन भनेर, के भएको?
ए है, के गर्छौ तिमीले मेरो लागि? ल भन न त, सुनिहालौँ।
ल सुन है त मेरी प्यारी फिस्टी, तिमी बाख्री भएदेखि म घाँस बनिदिउँला, तिमीलाई पिङ खेल्न मन लागे म बाँस बनिदिउँला, तिमीलाई म्यारेज खेल्न मन लागे म तास बनिदिउँला, तिम्रो लागि त म जे पनि गरौँला, तिमीलाई घाट जान मन लाग्यो भने म लास बनाउला। कस्तो लाग्यो त मेरो कविता?
वाह वाह वाह, गजबको कविता नि।
ओए तैँले चाहिँ खै त वाह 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 भनेको।
के गर्छ वाह वाह? हेर फिस्टी, यस्तो जाबो कविता, तिमीलाई कविता मनपर्छ भने मलाई भने भइहाल्थ्यो नि। मसँग यस्तो कविता कति छ कति। सुन्ने हो एउटा कविता?
सुनाउ न त अनि।
हेर फिस्टी, तिमी हुन्छ मात्रै भन, म तिम्रो पोइ भनिदिउँला। तिमी उसलाई दाई भन्दै गर, म उसको ज्वाइँ भनिदिउँला।
एकछिन एकछिन फिस्टी, तिमी हुन्छ मात्रै भन, तिम्रो लागि त म आकाशको तारो झारिदिन्छु, तर यो बिचमा आउने लफाङ्गाको चाहिँ मिल्यो भने म बङ्गाएर झारिदिन्छु।
ओए के भनिस् भन त फेरि? तैँले मेरो बङ्गाल झार्ने रे, तँलाई म चिलिम फर्काइदिन्छु फेरि।
मेरो मायामा जहिले पनि तैँले डिस्टर्ब गरिरहेको छस्, तैँले होइन अब चिलिम म फर्काउँछु। आइज।
स्टप स्टप, कति झगडा गरिराखे जतिसुकै तिमीहरूले भेट हुन हुँदैन, खालि कुकुर र बिरालो जस्तो गरिराखन्। उता उहाँ सत्यनारायण युट्युबमा भाइरल भएर ट्रेन्डिङको ट्रेन्डिङमा छ, म त बरु उहीँ जान्छु, तिमीहरू चाहिँ यहीँ जुत्दै बसिराख।
नख्यास नख्यास।
बालिके, तिमी एकदम भाग्यमानी छेउ।
Thank you बाबा।
तिम्रो खल्तीमा पैसा परिरहन्छ, तिमी गधाकी धनी रहेछौ बालिके। तिमी क्विन दोहोरीमा काम गर्दै रहेछौ, त्यहाँ पनि सबैभन्दा वरिष्ठ गायिका रहेछौ बालिके तिमी। तिमीले धेरै ग्राहकहरूलाई आफ्नो कब्जामा पारिछौ,
हो बाबा, हो, त्यो त हो बाबा।
तिमीलाई धेरै टिप्सहरू आउँदो रहेछन् बालिके।
हजुर बाबा,
पैसा बचाएर राख्यौ भने भोलिको दिनमा तिम्रो भविष्य राम्रो छ बालिके।
होइन त्यो फिस्टी त आजभोलि कहीँ देखिँदैन यार, कहाँ गइछ?
त्यही त भनेको, त्यो कहाँ गयो होला? तिमीलाई पनि फिस्टी नभए नहुने, मलाई पनि त्यही।
त्यसलाई मैले भेट्न पाएदेखि ऊ त्यो फिस्टी होइन?
हो त नि,
बाबाजीसँग छ त्यो त। अब मिसन सुरु,
मिसन ल सुरु।
कुरा बुझ्यौ नि?
बुझेँ बाबा।
अझ तिम्रो अरू अरू पनि नयाँ काम बन्दैछ बालिके,
के होला बाबा?
तर तिम्रो आत्तिने बानी रहेछ बालिके।
हो, हिँड्न खाने बेलामा केटी ताक्दै हिँड्ने।
यहाँ चुप लाग्यो तिमीहरू, कहाँ बाबाले मलाई ताके हो त, मैले पो बाबालाई ताके हो त।
किन ताकेको तिमीले यस्तो बुढालाई?
तिमीहरूलाई के थाहा, आजभोलि जता गयो बाबा बाबा, टिभीमा बाबा, टिकटकमा बाबा, युट्युबमा बाबा, अघाेरी बाबा, यता मेरो कुरमुरे बाबा। अनि यस्तो फेमस मान्छेको पछि नलागेर म तिमीहरूको पछि लाग्छु? नो वे।
यो केटी त खत्तम भएछ यार, बल्ल बल्ल हुन लाग्यो घरबार पनि बिग्रिनु भयो मेरो त। अब
तेरो बार बिग्रिने भयो, मेरो घर बिग्रिने भयो। ओ फिस्टी, खुरुक्क हिँडिहाल त।
यहाँ जान्न म है बाबा।
ए मूर्ख बालक हो, कसैले आफ्नो इच्छा विपरीत काम गर्न दिनु भनेको गलत हो। उसलाई यहीँ बस्न दिनुहोस्।
यहाँ बस्न दिने होइन भन्ने ल, यहाँ त कुरा धेरै गडबड छ। यो कुरा हामीले अब सबलाई भनिदिनुपर्छ। जाऊँ।
चिलिम फर्काइदिनुपर्छ। लागौँ लागौँ।
ला बाबा, यहाँ बस्यो भने त मेरो पनि खत्तम होला जस्तो छ। अब सबै गए, म के बस्नु? जय होस् बाबाको, म पनि गएँ है त।
अलग निरञ्जन। ओहो, मेरो त उहाँ केटीले सिन्दुर हाल्नलाई पर्खेर बसिरहेको छ, कहाँ यहाँ बसेर हुन्छ?
हेर त यो सत्यनारायण अस्तिसम्म केटी नपाएर भौतारै हिँडिरहेको थियो, अहिले त पुरै।
बालक, जे भए पनि तिमीलाई किन चाहियो? मलाई यो युवतीसँग रम्न देऊ। Don't disturb me, okay?
अहिले यो बाबा भएपछि त खुस्कियो क्या, यस्तो बुढो मान्छेलाई बालक भन्छ त। म त झन् बच्चै होला, दुध पो खाइरहेको होला अहिले त।
चुप लाग। म 108 कुरकुरे अघाेरी बाबा हुँ, मलाई धेरै डिस्टर्ब नगर। मलाई डिस्टर्ब गरिस् भने कान ठाडेलाई कान लत्रे बनाइदिन्छु।
सत्यनारायण अस्ति भर्खर मेरो छोरी माग्न आएको थियो, अहिले त बाबाजी बनेछ भाइ। बाबाजी नबनेको भए तेरो छाला काटेर मादल बनाएर धुनतुनक्कन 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 गर्थे। तर अब के गर्नु, बाबाजी बनेपछि आशीर्वाद दिनुहोस्।
तथास्तु, बिना दक्षिणाको कल्याण होस्।
एले मैले नि अनेक व्यापारहरू गरिहिँडेँ है। स्यालको सिङ, सर्पको खुट्टा, चिप्लीकिरोको हाड अनि त्यो झिँगाको बोसोहरू नि बेच्यो। तर यस्तो राम्रो कामहरू मैले कहिल्यै गरेन है। बसी बसी तरुनीहरू अँगालो मार्ने, पैसाहरू कमाउने बेसरी राम्रो कामहरू रहेछन् नि। सत्यनारायणहरू मलाई नि यस्तै ठाउँहरू खोज्दैन है, म नि यही काम गर्नु पऱ्यो नि।
चुप लाग। म सत्यनारायण होइन, म 108 कुरकुरेश्वर महाराज हुँ। म यस्तो एक चित्त एक ध्यान भएर बसिरहेको बेलामा मेरो ध्यान भङ्ग गर्ने तिमीहरू ननसेन्स पिपुल, तिमीहरू सबै जाऊ, म तिमीहरूलाई बाँच्न गरिदिन्छु। ओम नमः शिवाय, ओम नमः शिवाय।
ओहो, बाबा बनेर बिहा गरेर हिँड्ने, हाम्रो संस्कृति बिगार्ने, यसलाई त छोड्नै हुँदैन। जाउँ हामी सबै।
अरे बापरे, याले तर यति बुढो भएर यति राम्रो भर्खर केटीहरू लाने हो? यति राम्रो केटी त यसलाई पो दिनुपर्ने हो त है।
हुन्छ हुन्छ हुन्छ।
अब सिधा तरिकाले कसैले केटी दिँदैनन्, त्यही भएर बाबा बनेपछि लाइन लागे। यो मेरो रहर होइन, बाध्यता हजुर। सरी ल।
सरी ल।
यो जमिन भनेको हाम्रो साझा सम्पत्ति हो। यसमा हामी खेती किसानी सबै हामीले यसमा गर्ने हो। जति उत्पादन भएको सबै हामीले खाने हो। चिन्ता न, सबैले खाने हो।
हामी सबैले खाने हो। यति जमिनहरू
हो, यति जमिन सबै हाम्रो साझा सम्पत्ति हो।
त्यसो भए यो जमिनमा मैले नि घरहरू बनाएर बस्नु पाउँछ होला नि।
हेर बारपाके गुरुङ, यो जग्गामा एक्लै घर बनाइस् भने तेरो छाला काटेर मादल बनाएर ढुनटुनुकुन ढुनटुनुकुन बजाउँछु, बुझिस्?
मैले नि तेरो छालाहरू झिकेर खैँजडी बनाएर च्याक्टुङ स्वाई स्वाई 16 वर्ष उमेरैमा मै पनि झिल्का हुँदो हो, अहिले पो बुढो भएर।
चुप्ला तिनीहरू पाउँछ, तर एक्लै बनाएर बस्न पाउँदैन। सामूहिक रूपमा सबैले बनाएर बस्न पाउँछ।
यो हाम्रो साझा जमिनलाई आफूभन्दा बढी माया गर्छु म।
अनि जमिनलाई मात्रै माया गरेर मलाई चाहिँ कसले माया गर्छ त नि?
महरूले गर्छ नि।
ए त दोस्रो नम्बरमा परिस् नि त।
तँलाई नि म माया गरिहाल्छु नि। माटोलाई गर्ने माया र तँलाई गर्ने माया फरक हुन्छ नि।
घरपेटीजी, यो हाम्रो साझा सम्पत्ति भएपछि त एकटा अध्यक्ष त चाहियो, उसको लागि समिति खडा गरेर परेन।
अध्यक्ष म बन्छु। अब तिमीहरू बुढाहरू धेरै भइसकेछ, अब पालो युवालाई दिनुपर्छ। म अध्यक्ष नभए पनि उपाध्यक्षमा चाहिँ पड्काउँछु।
चुप! तिमीहरू आला काचाले कसलाई चिनेछौ? यहाँ त्यत्तिकै सजिलो छ तिमीहरूले भने जस्तो, त्यही भएर तिमीहरूले गर्नु हुँदैन।
अध्यक्ष पदमा त म बस्छु।
म बस्ने हो।
अछि यसको अध्यक्ष म बस्छु, म कुरो बुझ्यौ तिमीले?
अब पुरुषहरूले धेरै राज गर्यो, अब महिलाको प्रतिनिधित्व गरेर यसपालि चाहिँ अध्यक्ष म बन्छु।
अध्यक्षमा म बस्छु। चिम्टा प्रसादजी।
चुप लाग छिमेकी, त होइन म बस्ने हो, म यसमा।
बुढाहरू चुप लाग, म बस्छु। म
तपाईँहरू चुप लाग्नु, हामी बस्नुपर्छ, हामी बस्नुपर्छ,
म बस्छु। तिमीहरू आफ्नो आफ्नो ठाउँमा बस त, आफ्नो आफ्नो ठाउँमा बस।
हामी बस्नु पर्ने।
भोलि केही पर्यो भने के गर्नुपर्छ, कसो गर्नुपर्छ, ठुल्ठुला मान्छे चिनेको माथिसम्म लिङ्क भएको त मै हुँ, त्यसरी अध्यक्ष बन्नलाई मै उपयुक्त।
ताली।
ल उठौँ, एउटा फोटो खिचौँ।
ल
फोटो खिच्ने।
तपाईँ यता बस्नु, म फोटो खिचिदिन्छु सबैको।
यता? ल ल ल खिच्नु ल।
बा, ए बा,
के भो छोरी?
यहाँ आउनु न छिट्टो।
के भो, के भो?
अनि यो चक्कु किन लिएर आउनु भयो?
त आत्तिएर कराएको सुनेर नि, तेरो कोठामा को छिरेछ क्यारे भनेर मैले त चक्कु लिएर आएको।
छिर्न त छिरेकै हो बा।
खोइ कहाँ छ त्यो? त्यसलाई च्वाट्टै छिनाल्छु म।
यो ठाउँमा होइन बा, हाम्रो सामूहिक जमिनमा।
मान्छे छिरेर के भयो त? के न आखतरी कराउँछ त?
छिरे मात्र होइन बा, हेर्नु त फोटो खिचेर फेसबुकमा हालेछ आफ्नो जग्गा भनेर।
खै खै हो त रहेछ त, हाम्रो जग्गालाई आफ्नो जग्गा भनेर फोटो खिचेर फेसबुकमा हालेछ। यसलाई छोड्नु हुँदैन छोरी।
छोड्ने होइन बा, जाऊँ बा, मारिन्छ आज।
अहिले नै जाउँ छोरी। ल ओ ठाडा काने, ठाडा काने, ओ ठाडा काने, ठाडा काने, तल आइज त। खोइ ठाडा काने।
होइन मेरो बुढाको नाम बिगार्ने को हो भने त यो छिमेकी मुर्दार पो रहेछ नि त। के को ठाडा काने नि, कान ठाडे हो भन्न आउँदैन।
जे पाए त्यही बोल्ने नि बुढा, फेरि चिलिम फर्केला।
कान ठाडे भने नि ठाडा काने भने उही त हो नि।
किन चाहियो?
तिमीहरूलाई मात्रै भनेर हुन्छ? सत्यनारायण, अठे, चिम्टा प्रसाद, गुरुङजी सबलाई भन्नु पर्यो।
होइन के चाहिँ सुनाउनु लागेको छ त यो छिमेकी मुर्दारले? कान ठाडे धोक्रे कोठामा छैन कि तिम्रो छोरी उडायो?
चुप लाग्नुहोस् तपाईँ, पहिला सबैजनालाई यहाँ आउन दिनुहोस्।
किन बोला होला नि?
अछि अन्ठा यहाँ के को हल्ला खल्ला भएको? हँ
खै के हो के हो?
भन्नु नि।
हाम्रो जग्गा दक्षिणतिरको दुष्ट छिमेकीले मेरो जग्गा भनेर फेसबुकमा हालेछ फोटो खिचेर, त्यही सुनाउन आएको म। ल
तब त हामी गइहालौँ। हाम्रो लुङ्गीको कसम हजुर, वो दुष्ट छिमेकीलाई हामीले छोड्नु हुँदैन, उसलाई जसरी पनि हामी ठिक बनाउनु पर्छ।
ल जाउँ, त्यो दुष्ट छिमेकीलाई म चिलिम फर्काउँछु। उता चिलिम फर्काउने भनेको यता पनि चिलिम फर्केछ।
जानु त जाने, तर हाम्रो जग्गाको अध्यक्षहरू भनेको त घरबेटी हो, अध्यक्षलाई नलिई हामी कसरी जाने होला नि?
जाऊ त गुरुङ भाइ, त्यो घरबेटीलाई बोलाएर आऊ, त्यो जग्गाको अध्यक्ष त हाम्रो घरबेटी हो नि।
हो त नि, म ल्याइहाल्छु है। एले घरबेटीहरू कता गयो होला नि? यता पो छ कि यो कोठाहरूतिर हो कि कता हो? यता पो हो कि क्या हो? छैन त नि। ए सिरकहरू राखेको छ, कहाँ गयो? ए साथीहरू, घरबेटीहरू त भेटेन नि मैले त।
मसँग यस्तो कविता कति छ कति सुन्ने हो एउटा कविता?
सुनाउ न त।
तिमी भैँसी भए म राँगा।
त्यो बाबाजी बन्दा लाउनु पर्ने लुगा चाहिँ म ल्याइदिन्छु बरु।
के भन्छ यो?
ए
धेरै व्रत नगर है त, पाएकै दुई चारवटा धेरै व्रत छुन मिलेन नि त।
ए हो, यहीँनिर म अघिदेखि तपाईँले
ए मैले अहिले बुझिनँ।
घुन्तुङ
बाबाजी नभए भए त छाला काटेर घुन्टु घुन्टु पार्नुहुन्थ्यो।
तेरो
अब बाबाजी भन्ने भयो।
बाबाजी भएपछि आशीर्वाद दिए त भन् टक्क जान भेटी चलाएर लु म चाहिँ गएँ, तिमीहरू जेसुकै गर होइन, तपाईँ जानु के है।
कता जानु? यहीँबाट?
मैले कहिले नि थाहा पाएन, यो त बडो बेसरी राम्रो, बडो र बेसरी हो।
तँ जस्तो त अझै चारवटा जति बिहे गर्ने खुल्ला हृदयको मान्छे हो म।
गर्छ।
फेरि भनौँ,
बरु म त उतै जान्छु, तिमीहरू चाहिँ जुत्दै बसिराख।
मैले युवतीसँग पो बिहा गर्दिनँ भनेको त, यिनी त मेरो अर्काको स्वास्नी हुन्, त्यही भएर च्यापेर बसे।
मैले नि तेरो छालाहरू झिकेर नि फेरि खैँचडी बनाएर च्याक्टुङ च्याक्टुङ सही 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 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदा हो, अहिले पो बुढो भएर सही सही सही।
कुरापातीहरू ताली कसैले बजाएन मात्रै।
हामीले यति राम्रो सिरियल बनाएको छौँ, तपाईँहरू नहेर्ने?
पाठो पल्टिन्छ मुर्दार हेरिरहेको छ त नि।
हेरेर मात्रै हुन्छ, बात गर्नुहुन्छ, उसलाई लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, कमेन्ट गर्नु परेन।
अनि सब्सक्राइब त गर्नु परेन?
ए हो त्यो सब्सक्राइब भन्ने नि गर्नु, अनि यतापट्टि सानो घन्टी छ त्यो नि किर्लिङ्ग बज्ने गरी बजाउनु। हाम्रो सिरियलको नाम के अरे?
सरिला।
सरिला।